संक्रमणकालीन न्यायका संयन्त्रमा पदाधिकारी सिफारिस गर्न समिति बनेको 8 महिनापछि बल्ल तल्ल सम्भावित उम्मेद्वारको सूची सार्वजनिक गरेर उजुरीमाथि छानबिन थालिएको छ। तर राजनीतिक हस्तक्षेप, कानून संशोधनमा ढिलाइ र विगतकै असफल अनुहारहरू दोहोर्याउन खोजिएको भन्दै सरोकारवालाले प्रक्रियालाई अस्वीकार गर्न सक्ने चेतावनी दिएका छन्।
सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्न सरकारले 8 महिना अघि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले निकै ढिलो गरी पदाधिकारीका 61 उम्मेद्वारको सूची सार्वजनिक गरी उजुरी लिएर छानबिन थालेको छ। तर स्वायत्त रूपमा काम अगाडि नबढे मानवाधिकार आयोगले आफ्ना प्रतिनिधि फिर्ता लिने चेतावनी दिएको छ। त्यति मात्रै होइन, पीडित र अन्य सरकारवालाले पनि समितिको प्रक्रियाप्रति नै अविश्वास प्रकट गरेका छन्। 2 वर्षका लागि गठित आयोगमा 4 वर्ष बसेर पनि काम गर्न नसकेको आरोप खेपेका पुरानै अनुहार नयाँ आयोगमा दोहोर्याउन खोजेको भन्दै पीडितले विरोध जनाएका छन्। त्यस्तै गम्भीर अपराधमा संलग्नलाई कारबाहीको दायरामा ल्याउने गरी कानुन संशोधन नहुँदा पनि पीडितले न्याय पाउनेमा ढुक्क हुने स्थिति छैन।
त्यही ढङ्गबाटै सिफारिस हुने भयो भनेदेखि त हाम्रो हिजो आयोगको निर्णयबाट पनि ब्याक हुने सम्भावनाहरू रह्यो। होइन, विधेयकद्वारा अथवा अध्यादेशद्वारा अथवा अन्य कुनै प्रक्रियाद्वारा एउटा कानुन संशोधनको प्रक्रिया अगाडि बढाइयो र चाहिँ पदाधिकारी नियुक्तिमा पनि एउटा तटस्थता कायम हुने किसिमले त्यहाँ समितिका सदस्यहरू सबैले चाहिँ मान्य हुने ढङ्गबाट काम हुन सक्यो भनेदेखि मलाई लाग्छ आयोग ब्याक हुँदैन।
यस अघि पनि आयोगहरू राजनीतिक दाउपेचमा पर्दा द्वन्द्वकालीन मुद्दाका पीडितले न्याय पाउन नसकेका हुन्। अहिले पनि राजनीतिक गन्ध देखा परेपछि पदाधिकारी सिफारिस पूर्व नै विरोध भएको हो।
राम्रो त के हुन्थ्यो भने उहाँहरूले यो प्रक्रियालाई अहिले स्थगन गर्नु पर्यो। चारैतिरबाट चाहिँ नि प्रश्नहरू उठिसकेपछि जब निष्पक्षतामा प्रश्न उठ्छ त्यो त ठुलो प्रश्न हो नि त। यो नैतिक मात्रै प्रश्न होइन, प्रक्रियाको शुद्धताको पनि प्रश्न हो। त्यसैले या त नयाँ चाहिँ प्रक्रियामा हामी गयौँ, अहिलेलाई यो प्रक्रिया स्थगन गऱ्यौँ भनेर उहाँहरू जान सक्नु पर्यो। त्यो गर्ने उहाँहरूसँग कति अब पोलिटिकल चाहिँ उहाँहरूसँग विल छ, कति त्यो क्यापासिटी छ भन्ने प्रश्न आफैमा छ। यदि त्यो गर्न सकिँदैन भने पनि अब हामी नयाँ प्रक्रियामा जान्छौँ, चारैतिरबाट प्रश्न उठ्यो, त्यसैले हामी विश्वसनीय प्रक्रिया चाहिँ सुरु गर्न प्रतिबद्ध छौँ भन्ने ढङ्गले उहाँहरू आउनुपर्छ।
अहिले सिफारिस समितिको कामबाट पुरै पछाडि फर्किन पनि त्यति सहज छैन। तर त्यसो भन्दैमा राजनीतिक दाउपेचले पीडितले न्याय नै नपाउने अवस्था पनि आउनुहुन्न। त्यसैले पदाधिकारी सिफारिस गर्दा नै पूर्व प्रधान न्यायाधीश नेतृत्वको समितिले आफ्नो स्वायत्तताको अभ्यास र पीडितमुखी न्यायिक दृष्टिकोण अवलम्बन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।